अब मेलम्ची खानेपानी आयोजना आफैमा त्यो विवादास्पद हुनुमा धेरै कुराहरू छन्। अब त्यसमा धेरै लामो इतिहास पनि छ। त्यो प्रोजेक्ट आफैमा निकै लामो समय, अब पहिला चाइना रेलवेले सुरु गरेर बिचैमा छोडेर अनि त्यसपछि फेरि ठेक्का लागेर अनि इटालियन सिएमसी डी रेभिना भन्ने कम्पनी आएको हो। अब हामी चाहिँ प्रत्यक्ष सरकारसँग भन्दा पनि अप्रत्यक्ष जोडिएका थियौँ त्यो आयोजनामा, किनभने ठेकदार कम्पनी जुन थियो, main construction company CMC Italian company, उसको सब कन्ट्र्याक्टमा हामीले काम गरेको हो र सब कन्ट्र्याक्टमा पनि 5वटा प्याकेजमध्ये एउटा प्याकेज मात्रै हामीले गरेको हो, 4.2 किलोमिटरको। अब त्यसो भएको हुनाले सिधै हाम्रो यो कनेक्सन चाहिँ सरकारी पक्षसँग हुँदैन थियो। तर पनि आयोजनामा भएका विकृति, विसङ्गति, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको परिवेशमा आइपुग्दा कुनै पनि आयोजना निर्माण गर्दाखेरि त्यहाँको आयोजना निर्देशक छनौट गर्ने जुन विधि हुन्छ, जुन प्रक्रिया हुन्छ, त्यहाँबाट नै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।